हेलो, नमस्ते, welcome to Math Addiction. सबैभन्दा पहिला त म तपाईलाई सरी भन्न चाहन्छु, धेरै ढिलो म यो भिडियो अपलोड गर्दैछु, तर के गर्नु, म अरू काममा बिजी थिएँ र अहिले त देशभरि नै लकआउटको सिचुएसन छ है, पुरा संसार नै कोरोनाको कारणले त्रसित भएको छ। I hope तपाई सबै सेफ हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, सुरक्षित बस्नुहोला। र यो भिडियोमा चाहिँ हामी विक्रम सम्वत 2076 साल 11 महिना 23 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को लागि सेकेन्ड पेपरमा सोधिएको म्याथ्सको क्वेसन्सहरूको सल्युसन डिस्कस गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1। यहाँनिर चाहिँ मैले इङ्ग्लिसमा टाइपिङ गरेको छु, म नेपालीमा ट्रान्सलेट गरिदिन्छु, खासै तपाईँलाई प्रब्लम हुँदैन, सुन्नुहोस् है त। A and B can complete a work in 12 and 18 days respectively. A र B ले कुनै काम 12 दिनमा र 18 दिनमा क्रमशः गर्न सक्छन्। A and B worked together for 6 days. उनीहरूले मिलेर 6 दिनसम्म सँगै काम गरे। And then B left the work. त्यसपछि B ले काम छोडिदियो। In how many days can A complete the remaining work? A ले बाँकी रहेको काम कति दिनमा पुरा गर्छ? एकदमै सजिलो, धेरै तरिकाबाट गर्न सकिन्छ। यसको फर्स्ट मेथड, तपाईँ यो क्वेसनलाई यसरी सल्भ गर्न सक्नुहुन्छ। A can do, अब म डाइरेक्ट लेख्छु है, जस्तै A ले पुरै काम 12 दिनमा गर्न सक्छ भने एक दिनमा कति काम गर्छ? 1/12, यति त तपाईँ बुझिहाल्नुहुन्छ। A can do 1/12 work in one day. A ले एक दिनमा 1/12 काम गर्न सक्छ। त्यसै गरेर B को लागि B can do 1/18 work in one day, यो B को लागि भयो। अब उनीहरूले सँगै मिलेर काम सुरु गरे, त्यही भएर हामी सबसे पहिला यो दुईटालाई जोड्छौँ। A plus B can do 1/12 plus 1/18, र यहाँनिर म यसको एलसिएम लिएर लेखिरहेको छु। 12 र 18 को एलसिएम 36 हुन्छ, 12ले 3 चोटि, 18ले 2 चोटि, सो 5/36 आयो यो, 5/36 work in one day. त्यस पछाडि उनीहरूले मिलेर 6 दिनसम्म काम गरेका छन्। अब हामी यो पत्ता लगाउँछौँ 6 दिनमा उनीहरूले कति काम गरे। सो यस पछाडि हामीले यो लेख्ने हो, A plus B can do 5/36 into 6, मतलब 6ले 36लाई काट्ने भने 6 पटक, 5/6 काम, 5/6 work in 6 days. 6 दिनमा उनीहरूले यति काम सकाए। ठिक, अब हामी निकाल्छौँ यसको रिमेनिङ वर्क। रिमेनिङ वर्क कसरी निकालिन्छ? 1बाट यो सकिसकेको काम घटाउने, 5/6 घटाउनुहुन्छ, 1/6 बच्यो। यो 1/6 काम कसले पुरा गर्छ? केवल ए ले मात्र, किनभने बी त छोडेर गइसक्यो। एकदमै सजिलो। अब हामीले केवल यति निकाल्ने हो कि यो रिमेनिङ वर्क 1/6 काम पुरा गर्न एलाई कति दिन लाग्छ। यहाँ लेखिदिन्छु म माथिपट्टि, ए can do, पुरै काम एले कति दिनमा गर्न सक्छ? 12 दिनमा, प्रश्नमा भनिएको छ 12 दिनमा पुरै काम गर्न सक्छ। त्यसो भए उसले गर्नुपर्ने काम कति हो त? 1/6। त 1/6 वर्क इन कति दिनमा गर्ला? 12 इन्टु 1/6, मतलब 2 दिन, 2 दिनमा काम सकाउँछ। यही तपाईँको प्रश्नको उत्तर हो। यही नै सोधेको छ, एलाई बाँकी काम गर्न कति दिन लाग्छ? सो 2 दिन लाग्छ, यो यसको एन्सर हो। अब यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ, जस्तै सुरुमा ए र बीले सँगै काम सुरु गरे, तर 6 दिनपछि यो बीले छोडिदियो, सो बाँकी रहेको काम एले मात्र पुरा गर्छ, यति कुरा त फिक्स हो। सो मानौ यो बाँकी रहेको जो काम छ, यो बाँकी रहेको काम एले एक्स दिनमा पुरा गर्छ है त, यो सपोज गरिदिनुहोस्। त्यसो भए यहाँबाट क्लियरली देखिरहेछ कि बी भन्ने व्यक्तिले केवल 6 दिनसम्म काम गर्यो अनि ए भन्ने व्यक्तिले कुल 6 प्लस एक्स, मतलब एक्स प्लस 6 भन्दा पनि हुन्छ, एक्स प्लस 6 डेजसम्म काम गर्यो है त। यो ए को लागि भयो, अनि बी को लागि कति हुन्छ? 6 डेज मात्र, किनभने यसपछि उसले छोडिदियो है। सो यसलाई तपाईँ भाषामा लेख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो मेथड 2 भयो है, यहाँनिर लेखिदिन्छु म। अब ठाउँको अलिकति कम छ, यसो एडजस्ट गर्नु होला, बुझिहाल्नुहुन्छ। सो मानौ एलाई रिमेनिङ वर्क सकाउन एक्स दिन लाग्यो, त्यसो भए एले टोटल कति दिनसम्म काम गर्यो? एक्स प्लस 6 है। अनि बीले चाहिँ कति दिनसम्म काम गर्यो? 6 डेज। म अलिकति छोटोमा लेखिरहेको छु, तर म एक्सप्लेन गर्दैछु ताकि तपाईँलाई बुझ्न इजी हुन्छ। अब हेर्नुहोस्, एले पुरै काम कति दिनमा गर्न सक्छ? 12 दिनमा गर्न सक्छ। त्यसो भए एक्स प्लस 6 डेजमा एले कति काम गरेको होला? X plus 6 divide by 12। अनि त्यसै गरी बीले पुरै काम 18 दिनमा गर्न सक्छ भने 6 दिनमा कति काम गरेको होला? 6/18। यो दुइटै काम हो, ठिक छ। यो एले गर्ने काम हो, यो बीले गर्ने काम हो। काम प्लस काम जोडेर टोटल काम मतलब 1। अब यसलाई तपाईँले यदि सिम्प्लिफाई गर्नुभयो भने तपाईको x को भ्याल्यु ठ्याक्क 2 नै आउँछ। गर्दा हुन्छ हैन, एलसीएम लिएर गर्न सक्नुहुन्छ। मैले त खालि तपाईलाई एउटा हिन्ट दिइदिएको कि यसरी पनि तपाई सल्भ गर्न सक्नुहुन्छ। ट्राई गर्नु होला, definitely you will get the right answer है त। क्वेसन नम्बर 2 एकदमै सजिलो प्रश्न रहेको छ। If the length of rectangular room is twice its breadth, यदि एउटा आयतकार कोठाको लम्बाइ त्यसको चौडाइको 2 गुणा छ एन्ड it's perimeter, त्यसको परिमिति 36 मिटर छ भने find the area of the floor of the room. जो फ्लोर हुन्छ, भुइँ हुन्छ, त्यसको क्षेत्रफल हामीले निकाल्ने हो। सो फ्लोर जाहिर कुरा हो, एउटा कुनै कोठाको फ्लोर, कुनै पनि कोठाको तपाईँले फ्लोर यदि हेर्नुभयो, रेक्टेङ्गुलर सेपको कोठा छ र त्यसको फ्लोर हेर्नुभयो भने त्यो पनि रेक्टेङ्गल नै हुन्छ। सो एरिया निकाल्ने फर्मुला त जाहिर कुरा हो एल इन्टु बी लाग्छ। सो यदि हामीले लेन्थ र ब्रेथ निकाल्न सक्यौँ भने हाम्रो काम भइहाल्छ है त। अब यहाँनिर एकदम सजिलो हिन्ट दिएको छ, हेर्नुहोस्, लेन्थ भनेको ब्रेथको डबल हो। सो मान्नुहोस् कोठाको चौडाइ भनेको एक्स मिटर हो, त्यसो भए कोठाको लम्बाइ हुन्छ 2x metre है त। एकदम सजिलो, एक्स 2x। अब यहाँनिर परिमिति दिएको छ तपाईँलाई। सो परिमिति, रेक्ट्याङ्गलको परिमिति या पेरिमिटर निकाल्ने फर्मुला हुन्छ 2 times L plus B. So पेरिमिटरको ठाउँमा 36 हामीले राख्यौँ, 2 जस्ता हो त्यस्तै, लेन्थ भनेको 2x हो, ब्रेथ भनेको एक्स हो, त यो 36 जस्ता हो त्यस्तै। अब 2x plus x 3x हुन्छ, 3x ले 2 गुणा गर्दा 6x भयो र यहाँबाट x को भ्याल्यु आइहाल्छ हाम्रो 6 है त। सो यसको मतलब जो कोठाको ब्रेथ रहेछ त्यो कति रहेछ भन्दाखेरि 6 मिटर र त्यसको जो लेन्थ रहेछ त्यो कति रहेछ 12 मिटर, यसको डबल। अब हामीले के निकाल्ने हो, एरिया फ्लोर निकाल्ने हो। सो एरिया फ्लोर निकाल्ने तरिका एल इन्टु बी। सो यो हुन्छ 12 गुणा 6 बराबर 72 मिटर स्क्वायर, यो यसको एन्सर हो। क्वेसन नम्बर 3, अर्को इजी क्वेसन हेर्नुहोस् यहाँनिर। While investing rupees 2000 for 2 years at 10% per annum, कुनै एउटा व्यक्तिले 2000 रुपियाँ लगानी गरेको छ 2 सालको लागि र वार्षिक ब्याज दर 10% दिएको छ हामीलाई। How much is the difference between yearly compound interest and simple interest? साधारण ब्याज र चक्रीय ब्याज बीचको अन्तर कति हुन्छ, यो हामीले निकाल्ने है त। सो दुईचोटि फर्मुला लगाउनु मात्र छ यहाँनिर त, यो प्रिन्सिपल भइहाल्यो, यो टाइम भयो, यो रेट भयो त। सो सबसे पहिला तपाईँ एसआई को फर्मुला लगाइदिनुहुन्छ, सिम्पल इन्ट्रेस्टको formula PTR divided by 100, PNR by 100 लेख्यो भने हुन्छ, केही फरक पर्दैन। सो प्रिन्सिपल भनेको तपाईँको 2000 हो, टाइम भनेको 2 साल, रेट भनेको 10% डिभाइड बाई 100। सो यसलाई हामीले काटिदियौँ त यो आइहाल्छ 20 गुणा 2 40, 40 गुणा 10 400, सो रुपिस 400 तपाईँको एन्सर भयो है त सिम्पल इन्ट्रेस्टको। अब हामीले सिआईको फर्मुला लगायौँ। सिआईको फर्मुला हुन्छ पी, त्यसपछि ठुलो ब्राकेट अनि सानो ब्राकेट 1 प्लस are by 100 को पावर एन माइनस 1, इयरली भनेको छ त्यसैले यो सूत्र लाग्छ। प्रिन्सिपलको ठाउँमा 2000 ब्राकेट 1 प्लस रेट भनेको 10 बाई 100 को power 2 minus 1 is equal to 2000 जस्ता हो त्यस्तै, 0 0 काटिदिनुहोस्। यो एलसिएम लिने हो भने 10 1 जा 10 प्लस 1 11 बाई 10 हुन्छ, 11 बाई 10 को होल स्क्वायर माइनस 1। सो यो भयो 2000 ब्राकेट 121 बाई 100 माइनस 1 is equal to 2000 गुणा, यो फेरि एलसिएम लिनु, 100 एकम 100, 121बाट 100 घट्यो 21 बस्यो, तलपट्टि 100 बस्यो हाम्रो, 0 0 काटिदिनुहोस्। सो 20 गुणा 21 गर्ने हो भने 420 निस्किन्छ। यो हाम्रो सिआई भयो। अब क्वेसनले के भन्छ, डिफरेन्स, यो दुईवटा बिचको अन्तर कति हुन्छ। सो डिफरेन्स निकाल्ने तरिका ठुलोबाट सानो घटाउने हो, हमेसा सिआई ठुलो हुन्छ। सो सिआईबाट एसआई हामीले घटाइदियौँ, 420बाट 400 रुपियाँ निकालिदिने हो भनेपछि रुपिस 20 यसको के रहेछ त, डिफरेन्स रहेछ। एकदम इजी हेर्नुहोस्, खास चाहिँ केही पनि धेरै एक्स्ट्रा यहाँनिर क्यालकुलेसन नै छैन, जस्ट सिआई र एसआईको फर्मुला लगाउने एन्ड गेट that answer है त। यो भयो यसको डिटेल प्रोसेस। यसको लागि एउटा सर्टकट भन्छु म तपाईँलाई, कहिलेकाहीँ अब्जेक्टिभ क्वेसन्सहरूमा पनि काम लाग्छ त्यो बेला। जस्तै अब सिम्पल इन्ट्रेस्ट 2 सालको लागि 10% का दरले कति हुन्छ, 20% हुन्छ। सिधा सिधा रेटको हिसाबमा कुरा गर्ने हो भने 2 गुणा 10% गरिदिने हो, सो 20% तपाईँको एसआई भयो। हामीले रुपियाँमा निकालेको छैनौँ है त, पर्सेन्टको कुरा गरिरहेको छौँ। 2 सालको एसआई 20%। सिआई निकाल्दाखेरि के हुन्छ, सिआई हमेसा बेसी हुन्छ। सो सिआई निकाल्दाखेरि 2 सालको लागि तपाईँ सक्सेसिभ पर्सेन्टेजवाला फर्मुला युज गर्न सक्नुहुन्छ, A plus B plus AB by 100 भन्ने। पहिलो सालको 10%, दोस्रोमा पनि 10%, त्यस पछाडि एबी मतलब 10% गुणा 10% डिभाइडेड बाई 100। सो यो टोटल यदि क्यालकुलेसन गरिदिने हो भनेपछि यो 21% आइहाल्छ है त। यसलाई इफेक्टिभ इन्ट्रेस्ट रेट भनेर भन्ने गरिन्छ। सिआई हमेसा एसआई भन्दा बेसी हुन्छ। सो 2 सालको एसआई 20% हो, सिआई चाहिँ 21% हो। सो पर्सेन्टेजमा यो दुईवटा बिचको अन्तर कति भयो त?
पर्सेन्टेजमा यो दुईवटा बिचको अन्तर भयो 1%, 21बाट 20 घटाइदिने भने 1%, 1% कसको? 1% इज प्रिन्सिपलको। सो 1% अफ 2000 तपाईँले निकालिदिनु भयो भने ठ्याक्क तपाईँको एन्सर 20 रुपियाँ आइहाल्छ है त। सक्यो। यसरी हामी आइडिया लगाउन सक्छौँ। क्वेसन नम्बर 4, यो लास्ट क्वेसन हो। टोटल चारवटा क्वेसन थिए, 5 इन्टु 4 20 मार्क्सको लागि। सो यो चाहिँ हाम्रो प्राइस इन्डेक्ससँग रिलेटेड छ। यसमा तपाईँलाई एउटा डेटा दिएको छ 2060 र 2075 सालको। यो डेटा तपाईँ हेर्न सक्नुहुन्छ टेबलमा। एक्सपेन्डिचर दिएको छ, एजुकेसनमा 20% खर्च भयो अरे, क्लोदिङमा 15%, फुडमा 20%, रेन्टमा 10%, मिसलिनियसमा 35%, सबलाई जोडेर 100%। र 2075 र 2060को तपाईँलाई यहाँनिर एक्सपेन्सेस या प्राइस दिएको छ, ठिक छ। यो जो 2000को प्राइसहरू लेखिएको छ यहाँनिर त्यो हाम्रो लागि P1 हो र 2060को जति पनि प्राइस छ त्यो P0। जो सानो साल हुन्छ त्यसको प्राइस P0 र ठुलोवालाको P1, यसरी सपोज गर्ने हो। यो करेन्ट इयर हो, यो बेस इयर हो। अनि जो यहाँ पर्सेन्टमा लेखेर दिएको छ सब चिज, यो भनेको तपाईँको लागि वेट हो, W। अब हामीले निकाल्ने के हो? कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने हो, CLI भन्छौँ यसलाई हामी। निकाल्ने फर्मुला हुन्छ summation WP divided by summation W, यो वाला सूत्र लाग्छ है। सो यसको क्यालकुलेसन गर्दाखेरि सबसे पहिला त तपाईँले यहाँनिर आइटम्सहरू लेख्ने हो। यो आइटम्समा आइहाल्छ एजुकेसन भनेर आउँछ, एजुकेसन, त्यसै गरेर क्लोदिङ भनेर आउँछ, अनि फुड भनेर आउँछ, रेन्ट आउँछ, मिसलेनियस आउँछ, ठिक छ। त्यसपछि यता हामी वेट लेख्छौँ या पर्सेन्टेज एक्सपेन्सेस लेखे पनि हुन्छ। 20%, केवल 20 लेख्नु, पर्सेन्टको साइन दिनु पर्दैन। यो 15%, यो 20%, यो 10% र यो 35%, यो सबलाई हामीले एड गरिदिने हो। एड गऱ्यो भने 100 पुग्छ है त। त्यस पछाडि यहाँनिर तपाईँ लेख्नुहुन्छ P0, P0 भन्नाले 2060 सालको मूल्य 150 छ यो पहिलोवाला, त्यसै गरेर अर्को 100 छ, यहाँ 200 छ, फेरि 150 छ, अनि 350 छ। यतापट्टि P1 लेख्नुहुन्छ 2075 सालको मूल्य, यो 200 छ, यो 150 भयो, यो 250 छ, 300, 500। त्यस पछाडि हामी प्राइस रिलेटिभ निकाल्छौँ, क्यापिटल P निकालिन्छ। P0 र P1 को सहायताले क्यापिटल P निकाल्छौँ हामी, यसलाई प्राइस रिलेटिभ भन्छ। निकाल्ने तरिका हुन्छ P1लाई P0ले भाग गर्ने र गुणा 100 गर्ने है त। सो क्यालकुलेटरमा निकाल्न सक्नुहुन्छ यसलाई, त्यो त एलाउड थियो सेकेन्ड पेपरमा। कसरी गर्ने? पहिला 200 टाइप गर्ने, 200लाई 150ले भाग गर्ने र गुणा 100 गर्ने है त। त पहिलोवाला आइहाल्छ 133.33 एप्रोक्सिमेटली। अब 150लाई 100ले भाग गरेर गुणा 100 गर्ने भने 150 नै आइहाल्छ। 250लाई 200ले भाग गरेर गुणा 100 गर्ने हो भने 125 आइहाल्छ। 300लाई 150ले भाग गरेर 100ले गुणा गर्दाखेरि 200 आइहाल्छ, यो डबल भइहाल्छ ठ्याक्कै। अनि 500लाई 350ले भाग गरेर गुणा 100 गर्ने हो भने यसको एन्सर आइहाल्छ हाम्रो 142.86 एप्रोक्सिमेटली। पहिलो र लास्टवाला चाहिँ एप्रोक्सिमेट एन्सर हो, अरू बाँकी चाहिँ एक्ज्याक्ट आएको छ। अब अन्तिम कलम जो हामीले बनाउनुपर्छ त्यो हुन्छ WP, W into P हो। यो वेटले यो P लाई गुणा गर्ने हो। अब यहाँनिर ठाउँको अलिकति प्रब्लम छ, बुझ्नु होला होइन। यो W ले P लाई गुणा हुँदैछ, सो 20ले 133.33लाई गुणा गर्ने हो, 15ले 150लाई गुणा गर्ने हो, अनि तपाईँले यहाँनिर लेखेर जोड्नुपर्छ है त। सो पहिलोवाला आउँछ 2666.6, यति आउँछ यो। दोस्रो आउँछ 2250, तेस्रो आउँछ 2500, चौथो आउँछ 2000 र अन्तिमवाला आउँछ 5000 है त। हुन त क्यालकुलेटरमा 5000.1 देखाइरहेछ, तर यो एक्ज्याक्ट नै आउँछ, सो 5000 लेख्नु होला यसलाई। अब यो सबलाई हामीले एड गरिदिने हो त यहाँनिर हामी समेसन WP भनेर लेखिरहेछौँ। अब म चाहिँ यसको टोटल यो जो लास्टवाला आइरहेछ समेसन WP, यो म यता माथि लेखिरहेको छु यता, यहाँनिर हेर्नु होला, यहाँ माथि लेखिदिन्छु, यहाँनिर अलिकति बेसी ठाउँ छ। यहाँ 14416.6 आइरहेछ, 14,416.6 यो यसको टोटल हो। सो अब हामीले के निकाल्ने हो? CLI cost of living index, यहाँ फर्मुला अलरेडी लेखिसक्यौँ हामीले, यो फर्मुला लगाउने हो, भ्याल्यु राखिदिनुहोस्। सो 14416.6 डिभाइडेड बाई 100 गरिदिने हामीले, त यसको एन्सर आइहाल्छ 144.166, यो यसको एन्सर हो। यसको मतलब हुन्छ 2060को तुलनामा 2075 सालमा जो खर्चहरू छन् कस्ट अफ लिभिङ इन्डेक्स त्यो कतिले बढेको छ, 44.166%ले वृद्धि भएको छ भन्ने कुरा बुझिन्छ है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। म्याथसँग रिलेटेड यस्तै अरू भिडियोजहरू हेर्नको लागि मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.
र वान मोर टाइम म तपाईँलाई भन्न चाहन्छु, यो लकडाउनको समयमा घरमा बस्नुहोस्, सुरक्षित रहनुहोस्। कोरोनाबाट मिलेर हामी सबैले लड्नुपर्नेछ। Together we have to fight, together we have to survive, and together we have to contribute for the nation. So stay safe, stay at home.